यो झर्काउँछ?
अँ, देखियो।
देखियो? यो पुरै यहीँसम्म देखिन्छ? ल भयो होइन, रेकर्ड भयो। ल, सिम्पल छ। आज हामी धेरै टाइम स्पेन्ड चाहिँ गर्दैनौँ, एकछिन टाइम स्पेन्ड गर्छौँ। स्ट्रक्चरको यो फाइनल रिभिजन पनि हो, तिमीहरूलाई फेरि फेरि रिभिजन गराइराखिँदैन। अनि त्यस पछाडि नेक्स्ट क्लासमा जाभा स्क्रिप्टको प्रोग्राम अनि पिएचपीको प्रोग्राम अनि यो फेरि सीको पनि फङ्सनवाला प्रोग्राम छ। त्यति पढ्यौँ भने हाम्रो एक्जाममा प्रोग्रामिङ पार्टको लागि पुग्छ है। अरू त हामीले अरू अरू पढेको पनि छ है, र एक दुईवटा बाँकी रहेको फेरि हामी रिभाइज चाहिँ गर्छौँ ओल्ड क्वेसनहरू हेरेर है त। स्ट्रक्चर भन्नको लागि चाहिँ पहिला के हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ क्या। स्ट्रक्चर किन युज गरिन्छ, के को लागि युज हो भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। त्यसको लागि फर्स्टमा प्रोग्रामिङको इनिसियल नलेज हुन आवश्यक छ। जस्तै हामी भन्छौँ, सुन है, यहाँ के भन्छौँ भने इन्ट ए लेख्यौँ है। यो इन्ट ए भनेको के हो त, इन्ट एले के गर्छ भन्ने कुरा पहिला फर्स्टमा हाम्रो नलेज चाहिँ एकदमै क्लियर हुनुपर्छ। हेर, यो इन्ट ए भनेको यसले के गर्छ भन्दा हाम्रो जम्मा एउटा चाहिँ भ्यालु यसले चाहिँ होल्ड गर्न सक्छ। यसमा मेमोरीको एउटा एड्रेस छ, त्यो एड्रेसमा एउटा नम्बर होल्ड गर्न सक्छ। मानिलिउँ दराजमा धेरैवटा कोठा छन्, दराजमा धेरैवटा कोठा छन्, कोठा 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 भए है। यो कोठामा चाहिँ तिम्रो इम्पोर्टेन्ट फाइलहरू राख्छौ, डकुमेन्टहरू राख्छौ। यो चाहिँ एउटा ए भन्ने भेरिएबल जस्तै हो कि यो ए भनेको यहाँ हो। तिमीले यहाँनिर के राख्छौ भन्दा यो कोठामा चाहिँ फाइल राख्छौ, यहाँ लुगा राख्छौ त? राख्दैनौ नि है। तिम्रो एकाडेमिक फाइल यहाँ राखौला, तिम्रो जग्गाको धनी पूर्जाहरू यहाँ राखौला है, यो बी भन्ने कोठामा। यसरी एक एकवटा एड्रेस हो, कुरा बुझ्यौ नि होइन? र यो इन्टले चाहिँ एउटा कोठाको जस्तो मात्रै काम गर्छ, एउटा भ्यालु चाहिँ एक ठाउँमा। यो इन्टले अब के गर्छ त भन्दा यो चाहिँ खासमा नम्बर हो है, नम्बर हो है। यसले चाहिँ 1 2 3 4 5 जति पनि होल्ड गर्न सक्छ, 0 पनि यसले होल्ड गर्छ, -1 -2 -3 टाइपको भ्यालु पनि यसले होल्ड गर्छ। तर फ्र्याक्सनवाला डेसिमलवाला नम्बर चाहिँ यसले होल्ड गर्न सक्दैन। जस्तै 5.5, 6.5, 7.5 यस्तोवाला नम्बर चाहिँ यसले होल्ड गर्न सक्दैन है। यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। यति ठिक छ नि होइन? यति क्लियर भए पछाडि अब हामीले अरू कुरा गर्न सक्छौँ है। अरू कुरा हामीले के गर्न सक्छौँ भन्दाखेरि सिम्पल हेर, मैले इन्टको कन्सेप्ट दिएँ। जस्तै इन्ट ए भनेर लेखेँ, इन्ट ए लेखिसके पछाडि is equal to 5 लेखेँ मैले। मलाई अब 5 6 7 8 1देखि 10सम्म चाहिँ भ्यालु यहाँ स्टोर गर्नुपर्नेछ। यसको लागि म यसो गर्न सक्दिनँ, यो 5को ठाउँमा 6 7 8 9 भनेर राख्न सक्दिनँ, किनभने हामीसँग एउटा स्लट छ, यहाँनिर एउटा एड्रेस छ। त्यो एड्रेसमा दराजमा त धेरै ठुल्ठुला दराजका कोठाहरू पनि होलान्, तर यसमा चाहिँ के सम्झ भने चाहिँ त्यो एड्रेसमा एउटा हामीले रिप्रेजेन्ट गरेको त्यत्रै बन्यो, त्योदेखि बाहेक अरू राख्न मिल्दैन है। त्योदेखि बाहेक राख्नु 5 6 7 8 यसरी गर्न मिल्दैन है। अब हामीले यसलाई के गर्ने हो भन्दाखेरि 6 अर्को इन्टिजर बनाउनु पर्यो है, अर्को इन्टिजर बनाउनु पर्यो। Int b is equal to 6 लेख्नु पर्यो, int c is equal to 7 लेख्नु पर्यो, int d is equal to 8 लेख्नु पर्यो है। यो चाहिँ के हो भन्दाखेरि चाहिँ अब छुट्टा छुट्टै हजारवटा हामीले भेरिएबल, हजारवटा नम्बर डिक्लेयर गर्नु पर्यो भने हजार ठाउँ नै लेख्नु पर्यो। यो के भयो त? प्रब्लम आयो, बुझ्यो नि होइन? एकदम प्रब्लम आयो। अब यसमा के गर्नु पर्यो भन्दाखेरि के हुन लाग्यो, अब यसमा गर्नुपर्ने के हो भन्दाखेरि जस्तै फेरि लेखौँ int a is equal to 5 है। अब हामीलाई मोर देन 1 अथवा मोर देन 2 भ्यालु चाहिँ एकै ठाउँमा राख्नुपर्ने हो है, एकै ठाउँमा राख्नु पर्यो, एउटै लाइनमा राख्नु पर्यो। हामी 100वटा चाहिँ मेन्सन गर्न चाहँदैनौँ, 100 ठाउँमा चाहिँ लेख्न चाहँदैनौँ। अब त्यो अवस्थामा के गर्ने भन्दाखेरि एउटा एरे भन्ने कन्सेप्ट छ है, एरे भन्ने कन्सेप्ट छ, एरे भन्ने कन्सेप्ट छ। जस यसरी इन्ट नम्बर भनेर लेखेँ मैले, नम्बर भनेर लेख्यो। अब यो इन्ट नम्बर लेखिसकेपछि यहाँनिर यसको साइज दिन मिल्छ, कतिवटा राख्ने त? मानिलिउँ म 10वटा नम्बर राख्न चाहन्छु।
अब तिम्रो यहाँनिर इक्वल टु दिएर अब ब्राकेट दिएर यसरी चाहिँ 1 2 3 4 5 6 7 8 9 10 अब यहाँ चाहिँ लेख्न मिल्यो है। यो चाहिँ एरे भयो, कुरा बुझ्यो नि हैन? यो एरेले चाहिँ मोर देन वान भ्यालु पनि यसले राख्न सक्छ। अब अर्को प्रब्लम के आउँछ भन्दाखेरि यदि हामीले प्रोग्रामिङ गर्दाखेरि हेर यहाँ यो एरेमा के हो भन्दाखेरि यसले चाहिँ सिमिलर टाइप अफ डेटा मात्रै होल्ड गर्ने हो के। अब यहाँनिर मलाई यो 6 को ठाउँमा चाहिँ दमक लेख्न मन लाग्यो, दमक लेख्न मन लाग्यो है। 6 को ठाउँमा दमक लेख्न मन लाग्यो, हामीले लेख्न सक्दैनौँ अब, किनभने यो दमक भनेको इन्टिजर हो त, दमक भनेको स्ट्रिङ हो है। त्यो भएको कारणले यहाँनिर चाहिँ नम्बरै हुने भयो, 6 नै हुने भयो। अब यहाँनिर चाहिँ एउटा प्रब्लम आयो। अब यो कुरालाई पनि इलिमिनेट गर्नको लागि, यो कुरालाई पनि हटाउनको लागि चाहिँ के भयो भन्दाखेरि अर्को स्ट्रक्चर भन्ने कन्सेप्ट आयो। स्ट्रक्चर भन्ने कन्सेप्टले चाहिँ मल्टिपल डेटाहरूलाई चाहिँ एकै ठाउँमा राख्न सक्छ, एउटै युनिटमा राख्न सक्छ है। त्यो चाहिँ स्ट्रक्चर भयो। कस्तो भन्दाखेरि हेर, यो स्ट्रक्चरको तिमीहरूले एउटा कन्सेप्ट बुझ्यौ भने त्यो लाइफ टाइम हुन्छ, एक्जाममा पनि 8मा 8 ल्याउन सकिन्छ। स्ट्रक्चरको सिम्पल डेफिनेसन मैले त्यहाँ नोटमा पनि हालिदिएको छु, हेर्ने है। अस्तिको त्यो एउटा ठुलो नोटमा हालिदिएको छु, त्यो डेफिनेसन पढ्ने, गुगल गरेर पनि गर्न सकिन्छ, आफै पनि बनाउन सकिन्छ। मैले अहिले लेखेको भन्दैको कन्सेप्ट पनि हुन्छ, नोटको 2-4 लाइन पढ्यो भने पनि भयो है। अब स्ट्रक्चरको कस्तो हुन्छ भन्दाखेरि है, यहाँ स्ट्रक्ट भन्ने एउटा किवर्ड छ। स्ट्रक्ट भन्ने किवर्ड याद गर्ने, यो हुन्छ नै, र यसको स्ट्रक्चरको नाम दिनु पर्यो, के लेख्ने। अब एक्जाममा इम्प्लोइको गर्नु भनेको छ कि स्टुडेन्टको गर्नु भनेको छ कि हैन, कन्ट्रीको गर्नु भनेको छ कि के को भनेको छ त है, एक्जामको गर्नु भनेको छ कि मार्कको गर्नु भनेको छ कि के को भनेको छ त्यो लेख्नु पर्यो है। स्ट्रक्ट मैले यहाँ स्टुडेन्ट लेख्ने है, स्टुडेन्ट्स लेख्ने है। यो स्ट्रक्ट स्टुडेन्ट भन्ने एउटा स्ट्रक्चर बन्यो। अब यहाँनिर यसरी ब्राकेट, यो लास्टमा सेमिकोलन लेख्न नबिर्सिने है। यति भनेपछि तिमीहरूको एउटा स्ट्रक्चर बन्यो, स्ट्रक्चरको फर्मेट बन्यो। अब यहाँनिर डेटा राख्ने हो, जस्तै क्यारेक्टर नेम है, क्यारेक्टर नेम, यो CHAR क्यार अथवा क्यारेक्टरले चाहिँ के गर्ने हो भन्दा एउटा क्यारेक्टर मात्रै लिन्छ। सुन है, यहाँ एकदम बुझ्नुपर्ने छ। यो CHAR मात्रै लेख्यौँ भने यसले चाहिँ कि त ए मात्रै लिने भयो, कि त बी मात्रै, सी मात्रै, डी मात्रै, एउटा मात्रै लिने भयो। अब हामीले यो क्यारमा नेममा यहाँ साइज दिन मिल्यो, जस्तै मैले 10 लेखेँ भने अब राम प्रसाद रेग्मी लेख्यो भने पनि कतिवटा हुन्छ, RAM Ram, PRASAD Prasad Regmi, 10-12 वटा होला। अब यहाँ पुगेन भने अझै 12 15 यो 10मा यो साइज बढाइन्छ है। तिमीहरूले यहाँनिर चाहिँ 20 लेखे पनि एक्जाममा चाहिँ मार्क्स काटिन्छ भन्ने होइन, त्यो साइज कति चाहिन्छ त्यति लेख्ने, बुझ्यो नि होइन। अब यहाँ फेरि इन्ट लेखियो, इन्ट, अब यहाँ के चाहियो त, जस्तै स्टुडेन्टको रोल नम्बर होला है, रोल लेखेँ है, सब स्टुडेन्ट रोल है। अब अर्को के होला, इन्ट एज होला, एज होला है। अहिले के के भनेको छ क्वेसनमा, write a program to input student details, त्यहाँ ब्राकेटमा लेखेको हुन्छ। जस्तै स्टुडेन्ट डिटेल्समा के, student name, student roll number, age, father name, something something class, यस्तै यस्तै लेखेको हुन्छ। अब के के गर्नुपर्छ त त्यहाँनिर है, त्यो क्वेसन अनुसार यहाँनिर हामीले थप्दै थप्दै जानु पर्यो। बुझ्छ नि यहाँसम्म है? अब पनि बुझ्दैन नभन्ने है। ल, यो चाहिँ एकदमै धेरै हेर्नुपर्छ, एक्जाममा आउँछ, यो आउने भएको कारणले नै यति फोकस गरेको हो है। ल, अब हेर, यति भइसके पछाडि यो आउटसाइड the main function हुन्छ है। यो आउटसाइड the main function र इनसाइड the main function भनेको के हो हेरौँला है। यो outside the main function, main छ outside the main function हो। अब हामीले यसलाई चाहिँ इनसाइड the main फङ्सनमा चाहिँ यो स्ट्रक्चरको भेरिएबल बनाउनुपर्छ है। अब मैले यहाँ मेटाइदिन्छु यो, यति छ, बुझ्यो बुझ्यो पनि। अब यति भइसके पछाडि अब इनसाइड the main function भनेको के हो? भोइड मेन लेखे पनि भयो, इन्ट मेन लेखे पनि भयो, त्यसको बारेमा मैले पहिले भनेको छ है। म यहाँ इन्ट मेन लेखिदिन्छु है। इन्ट मेन, इन्ट मेन लेखियो है। अब यहाँनिर यो हाम्रो प्रोग्राम हो, यहाँ रिटर्न जिरो, रिटर्न जिरो सक्यो है। अब हामीले यहाँ यो स्ट्रक्चरलाई यहाँनिर डिफाइन गर्नु छ। सेम केही पनि गर्नु परेन, स्ट्रक्ट स्टुडेन्ट भनेर लेखेको छ, त्यही सार्देऊ, स्ट्रक्ट स्टुडेन्ट भनेर सार्देऊ, स्ट्रक्ट स्टुडेन्ट सेम सार्देऊ। अब यसको एउटा भेरिएबल बनायो, स्ट्रक्चरको इन्स्टेन्स भन्छ खासमा चाहिँ है, यसको स्ट्रक्चर भेरिएबल पनि भन्छ यसलाई चाहिँ एउटा बनाइदियो। यो मिनिङफुल हुन चाहिँ जरुरी छ है, मिनिङफुल हुन चाहिँ जरुरी छ, तर जे लेखे पनि एबिसिडी एक्सवाइजेड जे लेखे पनि मिस्टेक होइन, यो युजर डिफाइन हो। त्यही भएर म स्टुडेन्टको यो यसलाई तानेर मैले यस लेखिदिएँ। अब यो चाहिँ यो भयो है, स्ट्रक्चर भेरिएबल यो हो। अब यहाँ के गर्ने भयो भन्दा प्रोग्राम यसले यो यस यहाँनिर हामी युज गर्छौँ, जब यहाँनिर युज गर्छौँ त्यतिखेर चाहिँ यो यस भनेको एउटा स्टुडेन्ट हो, जुन चाहिँ स्ट्रक्चर हो, त्यो चाहिँ आउटसाइड फङ्सनमा छ, यहाँ जान्छ अनि यहाँनिर यो भ्यालुहरू हेर्छ, यो छ भनेर चिन्छ है, बुझ्यौ नि होइन? अब यहाँ हामीले डाइरेक्ट नाम दिँदा हुन्छ हेर है, यहाँ जस्तै म रोल नम्बर दिन चाहन्छु यहाँनिर है, यो गर्ने डट अपरेटर युज गर्ने है, dot roll is equal to 5 है। अब यो हामीले यदि यहाँ प्रिन्ट एफ गर्छौँ भने प्रिन्ट एफ है, अब यहाँनिर इन्टिजरलाई इन्टिजर भनेको पर्सेन्ट डी भन्ने थाहा छ नि है, पर्सेन्ट डी यहाँ कमा दिने। अब यसमा यो प्रिन्ट एफ हामीले के एक्सेस गर्नु छ, यस डट रो रो है, यति गऱ्यौँ भने अब यहाँ चाहिँ यो 5 डिस्प्ले हुने भयो, बुझ्छ नि यो है। अब युजरसँग माग्नु पर्यो भने युजरसँग इन्टर your roll number भनेर माग्नु पर्यो हामीले। यो चाहिँ हामीले जबरजस्ती आफै हाल्यौँ, 5 भनेर हाल्यौँ, तर एक्जाममा चाहिँ यस्तो खालको आउँदैन। एक्जाममा चाहिँ के गर्छ भन्दाखेरि एक्जाममा चाहिँ युजरसँग एउटा भेरिएबल माग है, केही युजरसँग केही भेरिएबल भन्दा पनि डेटा माग, त्यो डेटा आफ्नो भेरिएबलमा सेभ गर, सेभ गरेपछि अनि डिस्प्ले गर भन्छ है। एउटा लुपको कन्सेप्ट छ, त्यो म बुझाइदिइहाल्छु। फर्स्टमा यो बुझ्नु पऱ्यो है, बुझ्छ नि यति। अब हेर स्क्यानएफ पनि बुझाइदिइहाल्छु, स्क्यानएफ बुझाएपछि अनि प्रोग्राम टक्क एउटा गरिदिन्छु है। आज लाइन नभएर कम्पाइलरमा गर्न पाइएन, त्यो अस्ति अस्ति पनि गरेको छ है, नोटमा पनि छ, त्यो हेर्ने एकचोटि, भएन भने अझै बुझेन भने भोलि फेरि कम्प्युटरमा पनि गर्न सकिन्छ है। यहाँ अब स्मार्ट बोर्ड खुल्दैन आज, लाइन छैन। अब हेर यो भयो है। अब हामीले के लेख्ने भन्दा प्रिन्ट एफ है, यहाँ इन्टर your roll number भनेर लेख्ने है। मैले यहाँ रोल नम्बर इन्टर गर्नलाई माग्यो हो। अब हामीले के गर्यौँ भने उसले यहाँनिर इन्टर your roll number भन्यो है। अब त्यहाँ रोल नम्बरमा डाटा लानको लागि हामीले पहिला पनि गरे अब के चाहिन्थ्यो, अब कुन फङ्सन चाहिन्थ्यो, स्क्यानएफ है। स्क्यानएफ भन्ने फङ्सन छ, स्क्यानएफ भन्ने छ। अब हेर रोल नम्बर भनेको पर्सेन्ट डी हो है, यो अस्ति पढाएको छ, पर्सेन्ट डी हो। अब कहाँ लाने है, एड्रेस चाहियो, एम्पर्सन एड्रेस अफ हेर। अब डाइरेक्ट यहीँनिर इन रोल भनेर मेन्सन गरेको भए पो यहाँनिर रोल लेख्दा हुन्थ्यो है, बुझ्थ्यो यहीँनिर भएको। योदेखि बाहिरको संसारमा भएको बुझ्नको लागि त तिमीहरूले फोन गर्नको लागि पनि यहाँदेखि अमेरिका, इन्डिया, रसिया जहाँ फोन गरे पनि त्यो फोन नम्बरको अगाडि चाहिँ त्यो कन्ट्री कोड नहानिकन चल्छ, जान्छ फोन, जाँदैन नि हो। यो पनि त्यसरी नै सम्झ। यो इन्भाइरोमेन्टभित्र इन्ट मेन भित्र भएको चिज हामीले प्रोग्राम गर्दैछौँ, जुन चाहिँ यो आउटसाइड मेन फङ्सन छ, यसलाई एक्सेस गर्नको लागि हामीले एउटा भेरिएबल बनाएको छौँ है। त्यो भेरिएबल भनेको यस हो, यस डट रोल लेख्यौँ भने अब चाहिँ यो भेल्यु यहाँ गएर गयो। अब जति हाल्छ रोल स्टुडेन्टले आफ्नो रोल नम्बर 1 2 3 5 6 7 8 जति हाल्छ। बुझ्यौ नि यति कुरा कि बुझिएन? अब यति कुरा बुझिसके पछाडि अब बाँकी बुझ्नुपर्ने छैन है। अब हामीले यसलाई डिस्प्ले त भएको छैन नि अझै है, डिस्प्ले गर्न सकिन्छ? सकिन्छ नानी रेजिना, सकिन्छ?
यो कुरा दिमागमा बुझ्न खोज्ने हो। यहाँ एउटा पनि स्टुडेन्टले प्रोग्राम बुझिनँ, मैले स्ट्रक्चर जानिनँ, एक्जाममा गरिनँ भन्न एक्सक्युज छैन हेर है। किनभने तिमीहरूलाई योभन्दा धेर के भन्ने है, अझै बुझिनँ भन्छ भने भोलि पर्सि सिकाइदिन्छु, अझै एक महिना छ एक्जाम आउन, आइरहन्छु होइन, छुट्टी भए पनि आओ सिकाइदिन्छु, तर बुझ्ने है ट्राई गर्ने। स्क्यानएफ भयो, यति भयो। अब यसलाई यहाँनिर चाहिँ डाटा आयो, अब प्रिन्ट गर्ने, प्रिन्ट एफ गर है। अब प्रिन्ट एफ के गर भन्दाखेरि %d गरिदेऊ, अब एड्रेस परेन प्रिन्ट गर्नको लागि एस डट रोल गरिदेऊ, सक्यो कि यो प्रिन्ट भयो, एउटा रोल नम्बर प्रिन्ट भयो है। यो चाहिँ आउटसाइड स्ट्रक्चरबाट मेन फङ्सनबाट उता डाटा लाने भयो। अब हाम्रो चाहिँ यस्तो क्वेसन हुँदैन है, यस्तो क्वेसन हुँदैन। अब हेर यति सम्झ, मैले यो मेटाइनँ ल, एकदम लामो फेरि धेरै टाइम लाग्छ, तिमीहरूलाई जानु पनि ढिलो होला। यो त अब मेन्सन गर्ने हो भन्ने बुझ्छौ नि होइन है। हामीले एक्जाममा सोध्ने भनेको चाहिँ के सोध्छ भन्दाखेरि एरे अफ स्ट्रक्चर सोध्छ। हामीले 5जना 10जना स्टुडेन्टको चाहिँ के गर्नुपर्छ, डाटा त्यहाँ हाल्न लाउनुपर्छ। अब 10जना 12जना स्ट्रक्चरको डाटा हाल्न लायो भने 12जनालाई छुट्टै छुट्टै नम्बर हाल गर, enter your first student roll, enter your first student name, enter your first student age भन्दै भन्दै गऱ्यो भने त प्रोग्राम त 10 पेज पुग्छ, हो कि होइन भन्नु त? त्यसरी गर्ने होइन। हामीले ट्याक्कै गर्ने भनेको कसरी हो भन्दाखेरि एउटा एरे अफ स्ट्रक्चर बनाइदिने है। यहाँ फेरि सेम हो, स्ट्रक्ट है, स्ट्रक्ट स्टुडेन्ट, स्टुडेन्ट्स, यहाँ जे छ स्टुडेन्ट्स छ। अब यसको भेरिएबल एस बनाइदिएँ। अब कतिजनाको भनेको छ त क्वेसनमा, जस्तै 5 स्टुडेन्ट भनेको छ, 12 इम्प्लोइ कति भनेको छ, त्यो हेर्ने क्वेसनमा त्यहीँ भएको नम्बर यहाँ 5 भनेर भनेको छ मानिलिने, लेखिदिने, सक्यो है। बुझ्यौ नि? यसलाई हामीले एरे बनायो, यसलाई भन्छ एरे अफ स्ट्रक्चर। के अरे? Array of structure. अब के हुने भयो भन्दाखेरि अब हाम्रो केही पनि भएन, अब भेल्यु इनपुट गर्नु पर्यो। भेल्यु इनपुट गर्नु पर्यो एकैचोटि 5जना स्टुडेन्ट है। त्यसको लागि के गरिदेऊ, प्रिन्ट एफ गरिदेऊ, प्रिन्ट एफ गरिदेऊ है। इन्टर स्टुडेन्ट डिटेल्स भनेर लेख्ने, डिटेल्स भनेर लेख्ने, यसो गरौँ यसो गरौँ है। अब हेर, अब एउटा फर लुप भन्ने कन्सेप्ट छ, थाहा छ नि फर लुप है। फर लुप भन्ने कन्सेप्ट छ, फरबाट स्टार्ट हुन्छ है। एउटा इन्ट I, यो आई चाहिँ जे लेखे पनि भयो है, तर चलन चल्तीको हिसाबमा इन्ट I नै लेख्ने चलन छ, इन्ट I नै लेख्दा भयो है। यो लुपमा int I is equal to 0बाट सुरु गर्ने, 0बाट सुरु गर्ने र I is less than or equal to यो 5 जति छ त्यति गरिदिने है। बुझ्यौ नि होइन? यो 5 गरिदिने, यति भयो। अब I plus plus गरिदिने, यसले चाहिँ आईलाई, यो भनेको I plus plus भनेको I is equal to I plus 1 भने जस्तै हो। प्रत्येकचोटि 5 चोटिको लागि लुप चल्दाखेरि 1 1ले इन्क्रिमेन्ट हुँदै जान्छ है यो। अब यति भयो है, ब्राकेट यस्तो भयो, मैले यो एकछिन मेटाइदिउँ है, यसो गरौँ। अब हेर, यहाँनिर हामीले प्रोग्राम गर्नुपर्ने है। अब यहाँनिर के गर्ने भन्दाखेरि मैले कपीमा अझै एकदम राम्रो तरिकाले प्रोग्राम गरिदिएको छ, व्हाइट बोर्डमा गरे जस्तो हुँदैन है। त्यहाँ चाहिँ स्टुडेन्टको प्रत्येक स्टुडेन्टको छुट्टा छुट्टै हुने गरी गरिदिएको छ। यो रेफरेन्स लिएर तिमीहरूले त्यहाँको पनि प्रोग्राम हेर्ने है एकचोटि ल। अब हेर, प्रिन्ट एफ फेरि गर्ने, यहाँनिर print F enter student details है, अथवा यत्रो माथि नै लेखेको छ स्टुडेन्ट डिटेल्स भनेर, के लेख्ने भने इन्टर सुरुमा नेम हाल्न लाउँ है, सेकेन्डमा के हाल्न लाउँ, रोल हाल्न लाउँ, अनि एज हाल्न लाउँ है। हामी यहाँ एज अ स्टुडेन्ट लेख्थ्यौँ, स्टुडेन्ट, अनि यहाँनिर के दिउँ भन्दाखेरि %d दिउँ है। यहाँ हेर है, यहाँ %d दिउँ, यहाँनिर डबल कोट क्लोज गरौँ। यहीँ कन्टिन्यू छ है यहाँनिर। ल, यहाँनिर अलिक बुझ्दैन होला है, म फेरि यहीँदेखि लेखिदिन्छु ल यताबाट। यहाँ प्रिन्ट एफ लेखेँ मैले, printf enter name roll age यति लेखेँ है, बुझ्यो नि होइन? नेम रोल एज लेख्थेँ, डबल कोट गरेँ, यहाँनिर यस्तो भयो। अब यो नेम रोल एज है, name roll age of student है, स्टुडेन्ट यहाँनिर %d लेखिदिने है, अनि यहाँ डबल कोट क्लोज, यहाँ कमा दिने है। कमा दिइसके पछाडि अब हाम्रो के हुने भयो भन्दाखेरि यो आईलाई यहाँ डिस्प्ले गराइदिनु पर्छ है। यहाँ I plus 1 लेखिदिने। यति गरेपछि के हुन्छ भन्दाखेरि यो केही छैन, enter student name, enter name roll age of student, यो %d ले के गर्छ भन्दाखेरि 1 2 3 4 भनेर बनाउन यसले हेल्प गर्छ कि। एकचोटि 1 हुन्छ, एकचोटि 2 हुन्छ, एकचोटि 3 हुन्छ, एकचोटि 4 हुन्छ। अब हेर, सुरुको त यसको भ्यालु 0 छ कि छैन? 0 प्लस 1 कति भयो? 1 भयो नि, यहाँ 1 हुने भयो। अर्कोचोटि यो त 1 भइसक्यो नि आईको भ्यालु होइन, अब फेरि उता जान्छ हो, अब 2 3 4 हुँदा हुँदै यहाँनिर डिस्प्ले हुन्छ है त। ल, यो सिम्पल हो, यो बुझिहाल्छ। अब केही गर्नु पर्दैन, सिम्पल छ है। अब यहाँनिर स्क्यानएफ लगाइदेऊ, स्क्यानएफ लगाइदेऊ, %d लगाइदेऊ हो, %s लगाइदेऊ, किनभने सुरुमा हामीलाई नेम चाहियो हो। एस डट के छ, एस डट के छ, हेर यहाँ। अब यो एसमा पनि के गर्नु पर्यो भने 5जना स्टुडेन्टको चाहिएको छ नि त होइन, 5जना स्टुडेन्टको चाहिएकोले यहाँ पनि आई लगाइदिनु पर्यो, यो आई यहाँ लगाइदिनु पर्यो, यो चाहिँ झुकिनु भएन, अहिलेको भन्दा चेन्ज भएको अलिकति कन्सेप्ट यति हो। I dot के भयो, नेम हो, यति गरिदिनु है। यहाँ नेम मागिहाल्यो है यहाँ हेर। अब फेरि अर्को स्क्यानएफ गरिदेऊ, %d गरिदेऊ है। अब अर्को के छ, एस, यो लेख्नै पर्यो, यहाँ आई लेखिदेऊ, यो आई लेखेपछि यो यसले आफै भ्यालु लिन्छ, आफै गर्छ, प्रब्लम भएन है। यति गरिदेऊ, डट के गरिदेऊ भन्दा अब के छ, एस एस है, स्क्यानएफ %d S, यो आई जस्ताको जस्तै डट। अब यति भए पछाडि यो मैले मेटाएँ ल, यो है हेर, यो चाहिँ अब यो फरको यो ब्राकेट यहाँ क्लोज हुन्छ, मैले यहीँ क्लोज गरिदिएँ, यहाँ क्लोज भयो, यो इनपुट फर लुप भयो इनपुटको लागि। अब आउटपुटको लागि सिम्पल छ, केही पनि छैन है। बुझ्यो नि यो नानी, बुझ्यौ? प्र्याक्टिस गर्दा बुझ्छ घरमा। ल, अब आउटपुटको लागि केही पनि छैन। आउटपुटको लागि एउटा फर लुप फेरि स्टार्ट गर्ने, इन्ट I लेखिदिने हो, is equal to 0, same, केही फरक छैन। I 5 लेखिदिने है, 0देखि 0 1 2 3 4 5 हो नि, यो is equal to पनि लेख्नु परेन त्यसो गर्दाखेरि है। 0देखि 4सम्मै 5 गनियो कि गनिएन? गनियो है। अब हेर, अब यहाँ I plus plus गर्नु पर्यो हो, I plus plus गर्नु पर्यो, अब ब्राकेट ओपन गर्नु पर्यो। अब हेर, अब आउटपुट गर्नु पर्यो, आउटपुट चाहियो चाहिएन? चाहियो है। अब हेर, प्रिन्ट एफ मात्रै यहाँ प्रिन्ट एफ है, सुरुमा नेम डिस्प्ले गरिदेऊ। अब के गर भने यसरी गर, के गर भने name of student, name of student 1 है, %d यसो गरिदेऊ। अब उसको नेम डिस्प्ले गर्नु पर्यो, नेम डिस्प्ले गर्नको लागि के हो, %s हो नि हैन, यहाँनिर उसको नाम आउनु पर्यो, स्टुडेन्ट 1 को नेम आउनु पर्यो है।
अब हामीले यहाँनिर डबल कोट लाउनु पर्यो, यहाँ कमा दिने। अब यो डी भनेको I plus one अहिलेको जस्तै I plus one गरिदेऊ। अनि यो डी भनेको के हो भन्दा एस, यहाँ आई अहिलेको जस्तै डट, बुझ्यो नि यो है, यति नै। अब फेरि print F, same print F, print F है।
same हो, यही होइन, निस्किन्छ। 20।
अब यो के छ? एज हो।
अँ।
सेकेन्डमा हामीले के गरेको थियौँ नि? एज हो। एज अफ स्टुडेन्ट पर्सेन्ट हो। अब यहाँ हेर, पर्सेन्ट डी अहिलेको जस्तै हो यो। अब यहाँ पर्सेन्ट डी नै आयो, एज भनेको नम्बर हो है। I plus one जस्ताको तस्तै लेख्देऊ है। अनि एस यो आई लेख्देऊ, डट के भयो त यहाँ? एज हो। बुझ्यो नि होइन है? अब एज रोल नम्बरको लागि पनि गर्न सकिन्छ कि सकिँदैन है?
सकिन्छ।
यसलाई प्रिन्ट एफ लेखिदिने, कमा भयो roll of student percent D, यो भयो, यो भयो, यो भयो है।
Roll of student percent D percent
है, यो भयो। ओके, ल यो जेनरल कन्सेप्ट भयो। हेर, यहाँनिर अब व्हाइट बोर्डमा गर्दा लतार पतार बुझिँदैन। अब यसलाई कम्पाइलरमा पनि गर्नुपर्छ। म कम्पाइलरमा पनि तिमीहरूलाई अब एकचोटि ट्राई गर्ने, घरमा पहिला कपीमा ट्राई गर्ने है। मैले फेरि पनि भनिरहेको छु, जाभा स्क्रिप्ट, पिएचपी अनि यो स्ट्रक्चरवाला प्रोग्राम र सीको फङ्सनवाला प्रोग्राम तिमीहरूले 20 चोटि 50 चोटि गरे पनि भयो। जतिसम्म बानी पर्दैन गर्ने, कपीमा गर्ने, पहिला प्र्याक्टिस गरेको गरे गर्ने, अनि त्यस पछाडि कम्पाइलरमा गर्दा राम्रो। पहिला आफू बानी पर्नुपर्छ है। ल, यति चाहिँ सबैले जान्दिनँ नभन्ने मेरो रिक्वेस्ट पनि हो सबैलाई, यति चाहिँ जान्ने। अब भाइबामा पनि आउनुहुन्छ, सर कहाँ पढ्नु भएको छ, उहाँहरूले पनि सोध्ने यस्तै नै हो कोर्समा भएको कुराहरू, त्यसलाई पनि हिसाब गर्ने है। यहाँ सानो भाइ नाइनमा पढ्ने बच्चा छ, तिमीले पनि पढ्छौ नि यो स्ट्रक्चर होइन? अस्ति पढाएको थियो नि क्लासमा है। उनीहरूकोमा पनि छ यो स्ट्रक्चरवाला प्रोग्राम, र यो उनीहरू चाहिँ इन्जिनियरिङ भएर थियो छ, उनीहरूको एउटा सी प्रोग्रामिङ बुकै छ होइन। अब तिमीहरूको 12मा छ होइन, इलेभेनमा अलिअलि पढ्यो। अब यति नै कुरा है त। ल, यति कुरा हो, कन्सेप्ट लिने, यति पढ्यो भने एक्जाममा 8 मार्क्सको तिमीहरूलाई सजिलो बन्छ। केही छ भने नबुझेको अब हेर, क्वेसन ब्याङ्क हेर्ने, ओल्ड क्वेसन हेर्ने है। केही बुझेको छैन भने चाहिँ के गर्ने भन्दाखेरि मलाई भन्ने, सर यो बुझेन, यो जानिनँ है भन्ने। त्यो भन्यो भने चाहिँ म फेरि तिमीहरूलाई बुझाइदिन्छु है। भनेन भने चाहिँ थाहा पनि हुँदैन, बुझ्यो नि होइन? ल ल, आजलाई यति हो है त। ल, good luck everyone.
Thank you sir.